हस्पिटल यदि यिनीहरूलाई लाज भएको भए होइन, यिनीहरूलाई लाज भएको भए तिनीहरू त्यो दुई तिनजना छन्, तिनजना छन्, उनीहरूलाई कारवाही हुन्थ्यो।
हजुर। हजुर।
तर यिनीहरूले आफै लुकाउनु खोजिरहेको। डाइरेक्टरले त्यो के अरे त्यसमा पौडेल के थियो,
मलाई खै समथिङ I don't know.
हजुर।
अनि उसले के भनेको छ, मेरो कर्मचारीले हेरेर ए सिभिल हस्पिटलको डाइरेक्टर
हजुर, ठिक छ जय सर।
त्यस्तो नभन्नु न, छोडिदिनु
होइन एकछिन के राजा हो, यो महाराजा हो, तैँले हेर्न सक्दैनस्, तेरो कर्मचारीले हेर्ने,
होइन। उहाँले
हजुर।
आफै हेर्न। मैले पहिलेदेखि भनिरहेको छु, यो चिज स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीले हेर्नुपर्छ, प्रधानमन्त्रीले हेर्नुपर्छ, राष्ट्रपतिले हेर्नुपर्छ। राष्ट्रपति महिला हुनुहुन्छ, महिलालाई भइरहेछ यो घटना। यसपछि यसको केसपछि ऊ उहाँको नाम मलाई थाहा छैन, त्यो भिडियोमा दिउँला, मैले अस्ति भनिरहेको छु।
हजुर, अरू अरू पनि घटनाहरू आएका छन् होइन?
एउटा अर्को एउटा महिलालाई कुटिएको छ।
हस्। हस् हस् जय सर, म हजुर।
एकछिन सिभिल हस्पिटलको डाइरेक्टर म होइन तपाईँलाई च्यालेन्ज, तँलाई च्यालेन्ज दिन्छु, तँलाई च्यालेन्ज दिन्छु होइन, मलाई थुनाउँछु रे, मानहानि मुद्दा लाउँछु रे, के अरे के भन्छ अर्को, त्यो अर्को एउटा के होइन त्यो
हजुर, अभद्र व्यवहार, चरित्र हत्या, साइबर क्राइम।
साइबर क्राइम
साइबर क्राइम लाउँछु लगा न
हजुर।
जस्ट सेकेन्ड है,
मलाई होइन, के अरे होइन मलाई होइन जिन्दगीभर थुनिदिए हुन्छ, जन्म कैद हालिदिए हुन्छ, फाँसीको सजाय दिए हुन्छ।
त्यो हजुर।
इभन म पनि रेडी छु त्यसको लागि त। एकछिन अब म भनिदिन्छु ड्याडी।
एकछिन म एउटा लास्ट भनेर जान्छु। त सिभिल हस्पिटलको डाइरेक्टर त होइन, मैले अघि तपाईँ भने त एउटा होइन, त कौन सा राजा होस्, त कौन सा महाराजा होस्, तैँले त्यो सिसी फुटेज नहेर्ने, ए त त्यति ठुलो ए पौडेल
ठिक छ।
ड्याडी जानु न, छोडिदिनु न।
होइन। एकछिन एउटा कुरो होइन, त्यो डाइरेक्टर सिभिल हस्पिटलको डाइरेक्टर पछि उसले हेर्नु परेन त्यो सिसी फुटेज, मेरो कर्मचारीले हेऱ्यो रे।
हजुर हजुर, त्यो सिसी हजुर हजुर, यो घटना भइसकेपछि चाहिँ हजुर हजुर।
ए तेरो कर्मचारी तेरो जनता त्यो कुशल केसी के अरे होइन, पहिला के अरे विद्युत प्राधिकरणको हाकिमले एउटा 9 वर्षीय बालिकालाई बलात्कार गर्दाखेरिको भिडियो कहाँ छ? यो चिज अब हामीले निकाल्नुपर्छ सबैले, यो चिज म निकाल्छु होइन।
निकालिदिनु भयो। अनि ड्याडहरू चाहिँ बाहिर के भएको बुझ्न कोसिस गर्नुभयो, के भयो भनेर सोध्नुभयो ड्याडले होइन। अनि बाहिर जानुभयो। जस्ट सेकेन्ड है,
ठिक छ, भावुक नहुनुहोस्।
होइन त्यो सम्झिँदाखेरि पनि बारम्बार म फ्ल्यासब्याकमा गएर सम्झिरहेको छु होइन, त्यो कुराहरूले पनि गाह्रो हुन्छ कि।
हजुर
अनि त्यसपछि ड्याडीहरू बाहिर जानुभयो, के भयो किन यस्तो गरेको भनेर सोध्नुभयो होइन, किन उपचार नगरेको के भयो भनेर सोद्धाखेरि चाहिँ अनि उनीहरूले चाहिँ हामी यहाँ ट्रिटमेन्ट गर्दैनौँ, तपाईँको पेसेन्टलाई पागलखाना लानु, पाटन लानु भन्ने साइको भन्नुभयो होइन। हात यस्तो यस्तो गरेर गेट आउट गेट आउट भनेर ठुल्ठुलो चिच्याउनु भएको मैले सुनिरहेको छु होइन, मैले देखेको छैन।
हजुर।
त्यतिखेरसम्म बाहिर गएर ड्याडीहरूले डिस्कस गर्नुभयो, यो के भएको हो किन भएको हो सोध्नुभयो होइन। अनि उहाँहरू रिसेप्सनको पछाडि जानुभयो क्या। रिसेप्सन पछाडि गइसकेपछि ड्याडीले के भन्नुभयो, मम्मीहरूले चाहिँ भन्दाखेरि चाहिँ उसको उपचार गरिदिनु, उसलाई अलिकति सहज भइसकेपछि अर्को हस्पिटल लान्छु भन्नुभयो होइन। अनि त्यो भनिसकेपछि चाहिँ अनि उनीहरूले होइन होइन पाटन लिएर जानु, पाटन, अब पाटनसँग उहाँहरूको दुश्मनी हो कि साथी हो कि के हो मलाई थाहा छैन, रिफर पेपर नहोलिकन पाटन जा किन भनिरहेको मलाई होइन। उहाँले भनेअनुसार त्यति पढे लेखेको हस्पिटलको डिरेक्टर मान्छे होइन, 5 मिनटमा आउनुभयो जानुभयो भन्नुभएको छ होइन। 5 मिनटमा मलाई हस्पिटल लिएर आइयो रे, अनि भित्र इमर्जेन्सीमा लगियो, इसिजीको सबै तामझाम गरेर गरियो, 1 मिनट त्यो लगाइयो, जुनको निल्दा मलाई 7 दिनसम्म भयो होइन, 1 मिनटमा है।
हजुर।
उहाँले भनेअनुसार त जेल पनि लगाएको थियो अरे, जेल लगाएर त्यो 1 मिनट इसिजी जोडेको भएदेखि त्यो निल्दाम 7 दिनसम्म कसरी बस्यो फेरि, what nonsense होइन। तर अवस्थामा पुग्यो कि दाइ, कस्तो लाग्छ र होइन। अब बिरामी भइरहेको छ, हस्पिटल जाने कोसिस गरिरहेको छौँ, तर प्रुफको लागि भिडियो पनि लिनु भएको छ ड्याडले होइन। उहाँहरूलाई ड्याड ममलाई थाहा होला मनमा कस्तो भयो होला, वा जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ, यदि हजुरको आमा भएको भए मेरो ठाउँमा, वा छोरी भएको भए, बहिनी भएको भए, त्यो अवस्थामा ड्याडीको त झन् झन् दिमाग अलिकति अलर्ट थियो र फोन निकालेर खिच्न कोसिस गर्नुभयो। थाहा नभएकोहरूलाई चाहिँ के गर्ने त अनि यो सब होइन, रिफर पेपर नदिकन पागलखाना जा भन्ने, निकालिदिने हस्पिटलबाट, उपचार नगर्ने, इसिजीको मेसिन तानिदिने। उहाँ मसँग झम्टेर पनि आउनु भएको थियो क्या, साथीले रोक्नु भएको थियो यस्तो यस्तो गर्ने।
हजुर।
अनि भन्दाखेरि उल्टै अनि होइन उहाँ म एउटा टिपिकल वर्ड युज गर्नुभएको छ उहाँले मेरो लागि, जुन म अहिले भन्न चाहदिनँ। I want to see कि उहाँहरूको आन्सर के छ कि मेरो यो सब क्वेसनको आन्सर के छ, मलाई किन चिमाटेको।
हजुर। हजुर।
यदि पागल नै भएको भए पनि म पागल त होइन होइन। एउटा मान्छे छ, एउटाले मर्डर गर्यो अरे होइन, इक्जाम्पल, एउटाले मर्डर गर्यो अरे, त्यसले पहिला कहिले मर्डर गरेको छैन अरे होइन, मर्डर गर्यो अरे, त्यसलाई सजाय दिने कि नदिने होइन, दिनु त पऱ्यो नि, एकचोटि गर्यो त गर्यो त गल्ती त गर्यो नि त होइन।
हजुर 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 हजुर।
अब त्यो मान्छे त्यो मर्डरर अर्को सोसाइटीमा गएर बस्यो अरे, त्यहाँ कसैलाई पनि थाहा छैन अरे।
नमस्कार आदरणीय दर्शकवृन्द, म निशान सिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। निकै लामो समयदेखि एउटा विवाद चलिरहेको छ जुन सिभिल हस्पिटललाई लिएर चाहिँ सिभिल अस्पतालका डाक्टर र नर्सहरूले चाहिँ दुर्व्यवहार भयो भनेर चाहिँ धुम फोरकी नायिका जानवी बस्नेतलाई चाहिँ दुर्व्यवहार भयो भन्ने खबर चाहिँ आइरहेको छ र यसै विषयमा चाहिँ निकै लामो समयदेखि चाहिँ आज हामीमाझ कुराकानी गर्नको लागि नायक जयकिशन बस्नेतको छोरी पनि हुनुहुन्छ र धुमफोरको नायिका पनि हुनुहुन्छ जानवी बस्नेत। तपाईँलाई स्वागत छ।
Thank you दाइ।
विवाद निकै लामो समय भइसक्यो आएको, तपाईँको स्वास्थ्य अवस्था पनि राम्रो छैन भन्ने खबरहरू यताकता हामीले सुन्दै आइरहेका थियौँ। अहिले चाहिँ तपाईँको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले चाहिँ अब धेरैजनाले टेक्स्ट पनि गरिरहनु भएको छ कस्तो छ भनेर। अहिले मैले धेरै रिकभर गरिसकेको छु। चिसो र त्यो बिरामीबाट भर्खर उठ्दाखेरि कमजोरी हुन्छ नि, त्यो कमजोरी चाहिँ छ, अलिअलि खोकी पनि लागिरहेछ। कम्प्लिटली निको चाहिँ भएको छैन, तर धेरै रिकभर भइसकेँ त्यसमा।
हजुर, अब यी भयो, त्यसपछि तपाईँलाई चाहिँ त्यसपछि ओम अस्पताल लगियो, त्यहाँ राम्रोसँग चाहिँ ट्रिट भयो होइन?
हो, त्यसपछि ओम लाँदाखेरि मलाई ओम पनि अनेस्टली भन्दाखेरि जानु मन थिएन। यसपछि चाहिँ के मलाई थाहा थिएन, फर्स्ट टाइम मेरो लाइफमा मलाई यस्तो यस्तो बेहोरा भयो मसँग होइन।
हजुर हजुर,
र म त्यो भएपछि म आत्तेँ के, झन् आत्तेँ। नर्सहरू यसरी बोल्दो रहेछ, डक्टरहरू यसरी बोल्दो रहेछ, यस्तै हुने हो कि होइन, गाह्रो भइरहेछ, झन् गाह्रो, यत्रो सक्दिनँ भनेर त्यो भिडियोमा नि पछाडि ड्याडले बोल्दाखेरि तपाईँहरूले सुन्न सक्नुहुन्छ, म पछाडि म घर जाने, म घर जाने भनिरहेको थिएँ कि, किनकि मलाई उपचार गराउनु नै थिएन, मरे नि बरु घरमै मर्छु भन्ने खालको चाहिँ आइरहेको थियो कि मलाई हस्पिटल जानै मन थिएन यस्तो बेहोरा भइसकेपछि।
सबै हस्पिटलमा चाहिँ यस्तै रुड पाराले बिहेभ हुन्छ कि भन्ने भयो होइन मेन्टालिटी? हजुर हजुर,
तर ओम गइसकेपछि ओमबाट नि व्हिलचेयर लिएर गयो भित्र, मलाई व्हिलचेयरमा लिएर गयो। तर त्यहाँको स्टाफको त बेहोरा एकदमै डिफ्रेन्ट थियो क्या, त्यहाँभन्दा एकदमै डिफ्रेन्ट थियो, राम्रो थियो।
राम्रो राम्रो थियो होइन? हजुर
उहाँहरूले आउने बित्तिकै मलाई सुरुमै उहाँहरूले मलाई के गाह्रो भएको थियो त्यो समस्या सायद उहाँहरूले जान्नुभयो कि के भयो, उहाँले सबभन्दा पहिला मलाई ब्रिदिङ एक्सर्साइज गराउनु भयो, किनभने दुइटै नाक बन्द भएर अक्सिजन नपुगेको रहेछ नि त।
हजुर
अनि उहाँहरूले मलाई सास फेर्नलाई हेल्प गर्नुभयो, यसरी गर्नुहोस् यसरी गर्नुहोस्, नआत्तिनुहोस् भनेर राम्ररी बोल्नुभयो होइन। मैले अरू कुराहरू ध्यान दिइनँ त्यतिखेर, आफ्नो स्वास्थ्य ऊ होस् भनेर ख्याल गरेँ होइन। म जति सक्दो मलाई घर जान मन लागिसकेको थियो कि यो इन्सिडेन्ट पछि चाहिँ कि मलाई घर जानु छ।
हजुर
हजुर पनि आउनुभएको थियो पछि हस्पिटलमा, मैले हजुरलाई नि भनेको थिएँ नि मलाई घर जानु मन लागिरह, घर जानु मन लागिरह भनेर, किनकि मलाई त्यो ट्रिटमेन्ट पछि मलाई अब पनि पछि पनि हस्पिटल ट्रिटमेन्ट गर्नलाई अझै पनि डर लाग्छ क्या।
हजुर हजुर हजुर
र यसको मतलब मैले सबै डक्टर नर्सलाई गाली गरेको होइन वा फ्याकल्टीलाई पोइन्ट आउट गरेको होइन, मैले त्यो एउटा नर्स र बाहिर जसले मेरो ड्याडको त्यो हातपाई गर्न खोज्ने त्यस्तो गर्नुभयो त्यो डक्टर, उहाँलाई चाहिँ पोइन्ट आउट गरेको, उहाँलाई क्वेसन सोधेको हो कि यस्तो बेहोरा किन गर्नुभयो होइन।
हजुर हजुर।
र उल्टै अनि त्यो स्टेटमेन्ट रिलिज गरेको छ फेरि हस्पिटलले।
विज्ञप्ति निकालेको छ। विज्ञप्ति हेर्नुभयो तपाईँले?
हेरेँ मैले होइन,
हेर्नुभयो। त्यहाँ चाहिँ के लेखिएको छ भन्दा चाहिँ जानवी बस्नेत, जयकिशन बस्नेत, विशेष गरी तपाईँको आफन्तहरूले चाहिँ मिसबिहेभ गरेको, जुन एउटा चिकित्सा क्षेत्रको जुन रुल्स एन्ड रेगुलेसन नर्म्स छ त्यो चाहिँ नमानेको, अटेरी गरेको भन्ने कुराहरू चाहिँ उहाँहरूले विज्ञप्तिमा निकाल्नु भएको छ।
यो कसरी उहाँको विकृति, यो विकृति के भन्छ होइन, स्टेटमेन्ट भन्छु मैले होइन।
विज्ञप्ति, हजुर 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 हजुर
त्यो स्टेटमेन्टमा उहाँले सरासरै झुट बोलिदिनु भएको छ कि उहाँहरूले पेसेन्ट लिएर जानुभयो जस्तो कुरा गर्नुभएको छ नि। ड्याडले प्रपरली यहाँनिर उपचार गरिदिनुहोस्, ब्लड चेकअपको लागि गइसकेको थियो, ब्लड विथड्र गरेर गइसकेको थियो चेकिङको लागि होइन, त्यो चेक गर्नलाई गइसकेको थियो, त्यसको रिजल्ट पनि आउन दिनुभएको छैन, रिफर पेपर दिनुभएको छैन होइन।
हजुर
सिसिटिभी फुटेज निकाल्नु भन्छु, सिसिटिभी फुटेज निकाल्नु हुँदैन होइन। अनि स्टेटमेन्ट निकालेको छ त्यसपछि लाइक हाम्रो त केही गल्ती छैन, उहाँहरू नै मिसबिहेभ। म कुनै पनि म मात्र नभएर कुनै पनि दर्शकबिनहरू जतिले पनि हेर्दै हुनुहुन्छ वा जोसुकै नर्मल मान्छेलाई के रहर लागेको छ र इमर्जेन्सीको हस्पिटलमा गएर यत्रो यो सब झेल्नलाई होइन, बिरामी भएको अवस्थामा।
हजुर, बिरामी भएको बेला होइन त्यो अस्पतालमा। हजुर, यो त भयो एउटा पाटो। अब भए कानुनी पाटोका कुराहरू हुन्छन्, जस्तै मेडिकल काउन्सिल, स्वास्थ्य मन्त्रालय होइन, नर्सिङ काउन्सिल लगायत धेरै उहाँहरूलाई पनि एउटा हेर्ने माध्यमहरू, संयन्त्रहरू छ। त्यहाँ चाहिँ तपाईँ पुग्नु भएको छ या पुग्नु भएको छैन आजसम्म?
मैले योभन्दा अगाडि इन्टरभ्यूहरू नगर्नुको कारण होइन वा कल रिटर्न नगर्नुको मेन रिजन एक त म आफै रिकभर हुँदै थिएँ
धेरैले फोन गरेर टर्चर भयो भन्ने पनि हेरेको थिएँ, धेरै फोनहरू आइरहेका थिए।
होइन, एक दुईजना चाहिँ यस्तो पनि आयो कल दाइ होइन कि मलाई फोन गर्नुमा त्यतिखेर पनि सास फेर्न गाह्रो भइरहेको थियो, अनि मलाई गाह्रो भइरहेछ दाइ, म सन्चो भएपछि म आएर हजुरलाई सबै कुरा भन्छु भनेर भन्दाखेरि चाहिँ तिमी सुतिरहेकै बेडमा आएर खिच्छु नि त भन्नुभयो कि।
हजुर हजुर हजुर,
त्यो त अलिकति नर्मल इन्सानियतले पनि दिँदैन नि त, ह्युम्यानिटी लेभलले पनि दिँदैन नि त।
हजुर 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 हजुर
मलाई सास फेर्न गाह्रो भइरहेछ, बेडमै खिच्छु भन्दाखेरि त्यो कुराले चाहिँ अलिअलि त्योभन्दा पनि टर्चर मलाई मिडियाको पर्सनले होइन, मलाई बाहिरबाट धेरै क्वेसनहरू आयो कि के भएको के भएको के भएको के भएको भनेर होइन।
हजुर हजुर
मैले भने पनि, लेखेर जति लेख्न सक्थेँ लेखेर हालेँ पनि होइन, त्यस्तो थियो।
हजुर हजुर
अनि 2 दिनपछि मलाई यहाँनिर दुखिरहेको थियो क्या, अनि के भएछ भने ऐनामा हेर्दाखेरि चाहिँ निल्लाम निल्लाम देखेँ मैले होइन, के रहेछ।
हजुर
अनि डक्टर नर्स साथीहरू पनि त हुनुहुन्छ नि, उहाँहरूलाई सोधेँ मेरो यस्तो निल्लाम छ के भएको होइन, तँलाई त एकैछिनमा निकालेको थियो हस्पिटलमा होइन, त्यो कसरी निल्लाम बस्यो त भन्यो कि उहाँहरूले होइन।
हजुर हजुर
जेल लगाएको थियो कि थिएन, अनि त्यसपछि पो थाहा पाएँ मैले जेल लाउनु पर्ने रहेछ, लगाएकै थिएन मलाई जेल।
हजुर
अनि अक्सिमिटर त्यो अर्को हस्पिटल ओममा गइसकेपछि मेरो हातमा नेल पोलिस थियो, नेल पोलिस माथिबाट रिडिङ हुँदैन रहेछ, उहाँले मेरो खुट्टामा लगाउनु भयो त्यसपछि ओम हस्पिटलमा।
हजुर हजुर
त्यसपछि नेल पोलिस रिमुभ गरिसकेपछि बल्ल यो मेरो हातबाट अक्सिजन नापियो कि यो सब गरिएको छ। यो सानोतिनो हेलचक्राइ पनि किन? र मैले यो सब मिडियामा आउनु अगाडि चाहिँ म प्रपर प्रोसिडर लिएरै जान्छु भनेर म अदालत पनि के वकिलकोमा पनि गएँ होइन, गएर बुझेँ लिगल्ली मैले बोलेको कुरा अहिलेसम्म ठिक छ कि छैन, मेरो ड्याड ठिक हुनुहुन्छ कि हुनुहुन्न, मलाई यस्तो यस्तो व्यवहार भयो, म कसरी लडौँ यो कुरामा, म कसरी न्याय लिउँ भनेर मैले बुझेँ उहाँहरूसँग।
हजुर
मैले मेडिकल काउन्सिलमा पनि गएँ, मैले त्यहाँ पनि गएर एउटा दिएको छु निवेदन होइन, कलाकार सङ्घमा पनि लगेर दिएको छु एउटा निवेदन।
हजुर
मैले पुलिस स्टेसन ड्याडीहरू जानुभएको छ, पुलिस स्टेसनमा गएर रिपोर्ट गर्नुभएको छ।
हजुर
हामीलाई त्यो डक्टर डिरेक्टरलाई फोन गरेको छ पुलिस स्टेसनबाट, अनि डिरेक्टरलाई फोन गरेर डक्टर नर्सको नाम दिनुहोस् भन्दाखेरि आजको दिनसम्म डक्टर नर्सको नाम थाहा छैन कि हामीलाई को हो भनेर।
हजुर
यसले गर्दाखेरि पनि सबै डक्टर नर्सहरूलाई गाली खाइरहेको छ नि त।
हजुर। सिभिल अस्पतालमा जति पनि डक्टरहरू नर्सहरू हुनुहुन्छ सबै नराम्रो भन्न मिल्दैन, तर त्यहाँ केही नराम्रो भए ती नराम्रो चाहिँ को हो नाम दिनु, छानबिन।
होइन होइन, हुँदै होइन सबै। सायद ल मैले यतिसम्म पनि माने कि त्यो नर्सले बरु ल फर्स्ट टाइमै मिस्टेक भयो अरे, तर मिस्टेक त भयो नि त, चिमाट्नु त भयो नि त, गल्ती त भयो नि त, गल्ती मान्नु त कहाँ हो कहाँ हो, उल्टै होइन कि होइन भनेर नाम लुकाएर मलाई निकाल्ने, मलाई साइको भन्ने, पागल खाना, मलाई साइको प्रुफ गर्नु न त ल, म कसरी साइको?
हजुर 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 हजुर
म एजुकेटेड छु, मैले मेरो ब्याचलर्स थर्ड इयर मैले गर्दैछु, बिबिएस मैले सेकेन्ड इयरसम्म गरेको छु होइन, म अहिलेको लिटरेट युथ हुँ, म अहिलेको अलर्ट युथ हुँ होइन।
हजुर
How can they call me psycho? म कसरी साइको प्रुफ गर्नु, साइको कसरी भयो म होइन?
हजुर। केही समय पहिला सिभिल अस्पतालको डाइरेक्टरसँग पनि केही कुराकानी अन्तर्वार्ता भएको थियो र उहाँले चाहिँ कुराकानीको क्रममा के भन्नुभएको छ भन्दा चाहिँ सीसीटीभी फुटेज मेरा स्टाफहरूले हेरे जसमा चाहिँ उहाँहरूको गल्ती देखियो, तपाईँहरूको गल्ती देखियो भन्नुभएको छ। हेर्नुभयो?
कस्तो चाहिँ गल्ती देखियो? सायद त्यो फुटेज निकाल्यो भनेदेखि देख्न सक्नुहुन्छ होला, जसरी नर्स आएर मोबाइल खोज्नुभयो, गेट आउट भन्नुभयो, हात यसो यसो गरेर, यसो यसो त देखियो होला नि त बडी ल्याङ्ग्वेज। हामी पनि हेरौँ न त, हामीले प्रुफ खिच्दाखेरि फोन खोसेर राखिदिइहाल्नु भयो, हामी त के प्रुफ दिने?
हजुर।
उहाँले मैले हेरेँ उहाँको अन्तर्वार्ता, उहाँको अन्तर्वार्ता मैले हेरेँ होइन, कस्तो उहाँको कुरा आफैमा कन्ट्राडिक्ट भइरहेको छ।
आवाज नआए पनि भिजुअल त देख्न सकिएला होइन?
हजुर आफैले हेर्न सक्नुहुन्छ कति झुटो बोलिरहनु भएको छ, त्यहीँबाट प्रुफ हुन्छ क्या।
हजुर
उहाँले भन्नुभएको छ 5 मिनटमा उहाँहरू आउनुभयो, यसो यसो गर्नुभयो, मिसबिहेभ भयो भनेर आफै जानुभयो भन्नुभयो होइन। उहाँले भनेअनुसार त्यति पढे लेखेको हस्पिटलको डिरेक्टर मान्छे होइन, 5 मिनटमा आउनुभयो जानुभयो भन्नुभएको छ होइन। 5 मिनटमा मलाई हस्पिटल लिएर आइयो रे, अनि भित्र इमर्जेन्सीमा लगियो, इसिजीको सबै तामझाम गरेर गरियो, 1 मिनट त्यो लगाइयो, जुनको निल्दाम मलाई 7 दिनसम्म भयो होइन, 1 मिनटमा है।
हजुर
उहाँले भनेअनुसार त जेल पनि लगाएको थियो अरे, जेल लगाएर त्यो 1 मिनट इसिजी जोडेको भएदेखि त्यो निल्दाम 7 दिनसम्म कसरी बस्यो फेरि? What nonsense होइन, त्यो गरेको छ होइन।
हजुर
अनि त्यसपछि अर्को 1 मिनटमा म घर त्यहाँबाट निस्केर म गएँ अरे होइन। उहाँको स्टेटमेन्ट आफैमा मिल्दैन होइन। त्यो भित्र जब उहाँहरू बाहिर झगडा गर्नमा लागिरहनु भएको छ, भित्र पेसेन्ट हिरिक हिरिक भएको चाहिँ देखेको छैन। अर्को नर्सले आएर हेर्न सक्नुहुन्न थियो, वा अर्को डक्टरले आएर एटेन्सन दिन सक्नुहुन्न थियो। मलाई त गाह्रो भइरहेको थियो नि त।
हजुर
अनि त्यो उहाँहरूले अर्को के भन्नुभएको छ कि मोबाइल झिकेर खिच्न थाल्नुभयो, अनि यसरी खिच्न मिल्दैन, अरू पेसेन्टको चाहिँ प्राइभेसी भङ्ग हुन्छ अरे। कसले भित्र इमर्जेन्सीमा लगेर मुख मुख क्यामेरा लगाएको छ र बाहिर रिसेप्सनमा खिचेको छ त्यो भिडियो हजुरहरूले हेर्न सक्नुहुन्छ मोबाइल टिभीमा गएर। फेरि त्यो भिडियो बाहिर रिसेप्सनमा जहाँनिर चाहिँ जो नर्मल पब्लिक छिर्ने बित्तिकै रिसेप्सन जुन हुन्छ त्यहाँनिर खिचेको भिडियो हो, कहाँ भित्र गएर खिचेको छ र जे पाइ त्यही भनेको।
हजुर। त्यो इमर्जेन्सी वार्डभित्र होइन, रिसेप्सनमा।
भित्र गएर खिच्न पाएको भए त भुइँको रगत पनि त खिचेर ल्याउँथ्यौँ नि त हामीले प्रुफ दिनको लागि।
हजुर
थाहा भएको भएदेखि इमर्जेन्सीकोमा गएको बिरामीलाई यस्तो व्यवहार गरिन्छ भन्ने थाहा भएको भएदेखि त म पनि एउटा क्यामेरा टाउकोमै झुन्डाएर लान्थेँ नि त, यसो यसरी खिचेर लिएर आउँथेँ मैले पनि यस्तो भयो भनेर होइन।
हजुर हजुर हजुर
थाहा थिएन यस्तो हुन्छ भनेर भयो।
अन्याय भयो, what do you expect? के म चुप लागेर बस्नु भनेर सोच्नु भएको थियो कि उहाँहरूले चुप लागेर बस्छ जान्छ यो कुरा भन्ने सोच्नु भएको थियो कि? तर म एउटा कलाकार पब्लिक फिगर भएर जसको आवाज सुन्न सकिन्छ, जसरी हजुरहरू आइदिनु भयो आज मिडियाहरू बोलाइदिएर मेरो पक्ष राखिदिनलाई आउनुभएको छ, पक्ष राखिदिनको लागि, यसरी त आम दर्शकहरूले त ल्याउनु सक्नुहुन्न नि त उहाँहरूले त।
यथार्थ कुरा राख्नको लागि। हजुर
हो, जस्तै अब अलिकति गाउँघरबाट जसलाई चाहिँ केही नलेजै छैन, केही पनि थाहा छैन, जुन चाहिँ एसिजीको जेलको बारेमा थाहा छैन, अक्सिमिटरको बारेमा थाहा छैन, त्यो निकालिसकेपछि हात खुट्टामा चाहिँ लगाइरहेको छ, त्यो के गरेको हो होइन, अनि भित्र हिरिक हिरिक भएको पेसेन्टलाई भेट्न गएको छैन, त्यहाँ नर्सहरूको अटेन्सन भएको छैन, र रिफर गरेको भए पनि पेपर दिनु न त, पेपर पनि दिएको छैन, ब्लड चेक गर्न ब्लडको रिपोर्ट दिनु न त, त्यो पनि छैन होइन।
हजुर
र अर्को एउटा मेन पोइन्ट उहाँको कुरा मैले होइन, उहाँ डिरेक्टरको मैले इन्टरभ्यू हेरिसकेपछि मलाई एउटा कुरा मलाई चित्त नबुझेको, उहाँले चाहिँ भन्नुभयो कि उहाँको हाम्रो एउटा मेडिकल पेपर, मेरो जुन उपचार मैले गरिरहेको छु त्यो उपचारको एउटा पेपर चाहिँ त्यहाँ आउने बित्तिकै हामीले बुझाएको थियौँ कि यो औषधि चाहिँ हामीले खाइरहेको छौँ भनेर ड्याडले दिनुभएको थियो त्यो पेपर।
हजुर हजुर हजुर
त्यो पेपर हेरेर उहाँले के भन्नुभयो भने त्यो इन्टरभ्यूमा हजुरहरूले हेर्न सक्नुहुन्छ कि उहाँलाई चाहिँ त्यो औषधि अर्को डक्टरमा देखाइरहनु भएको रहेछ, अर्को डक्टरलाई देखाएर औषधि लिइरहनु भएको रहेछ र त्यो चाहिँ नसा सम्बन्धी रहेछ भन्नुभयो होइन।
हजुर
यो नसा नर्भ्सको कुरा गर्नुभएको हो भने मलाई नसाको रोग छैन, यदि नसाको कुरा गर्नुभएको हो भने यो नसाको रोग पनि मलाई छैन। त्यो औषधि के हो? यदि तपाईँ त्यो हस्पिटलको डिरेक्टर एजुकेटेड पर्सन हुनुहुन्छ भनेदेखि त्यो हस्पिटलको कागजमा मेरो डक्टरको नाम पनि छ र हस्पिटलको नाम पनि छ, त्यहाँ कल गर्नुहोस्। म मेरो रोग अहिले यहाँ पब्लिकमा खुलाउन चाहदिनँ, त्यो अवस्थामा आइपुग्यो भनेदेखि नो प्रब्लम होइन।
हजुर हजुर
त्यो हस्पिटलमा कल गर्नुहोस् अनि सोध्नुहोस्, फलोअप गर्नुहोस्, सोध्दै नसोधिकन त्यत्तिकै नसाको रोग भन्ने त्यो सोध्नुहोस्, फोन गरेर त्यो औषधि के को हो भनेर सोध्नुहोस् र म कसरी मेरो जिन्दगीमा म कसरी बाँचिरहेको छु यो कुरा त म मिडियामा ल्याउँदिनँ नि त। मलाई ल्याउनु थियो भनेदेखि त म पहिल्यै गरिसक्थेँ यो सबै चिजहरू होइन।
हजुर
मलाई लिएर म कसरी बाँचिरहेको छु, मैले कुन मेडिसिन लिएर बसिरहेको छु र मलाई के भएको थियो त्यतिखेर। अर्को हस्पिटलमा जाँदाखेरि मैले 2-3 दिन अगाडि पनि त्यो डक्टरसँग मेरो थेरापी भयो मेरो अर्को हस्पिटलमा होइन।
हजुर
मैले उहाँलाई पनि सोधेँ कि यदि म त्यो दिन चाहिँ टाइममा नआएको भएदेखि के हुन्थ्यो भनेर, उहाँले जे पनि हुनसक्थ्यो भन्नुभयो होइन। मैले डाइरेक्ट सोधेँ उहाँलाई, म मर्न पनि सक्थेँ, जे हो त्यही भनिदिनुहोस् भन्दाखेरि अँ भन्नुभयो क्या।
हजुर
सो that means कि म मर्न सक्ने अवस्थामा पुगिसकेको थिएँ, जुन कुरा त्यो हस्पिटलले पनि पत्ता लगाएको थियो, सिभिल हस्पिटलले पनि, कि यो पेसेन्ट एकदमै नाजुक छ, यसलाई बेड नम्बर 1 मा राख्नु पर्दो रहेछ भनेर पनि उहाँलाई पनि त नलेज रहेछ नि त।
हजुर
सो विदिन 5-10 मिनट्समा मलाई किन त्यस्तो व्यवहार गर्यो र how can you से कि इसिजीको होइन त्यो जेल लगाएको भएदेखि 1 मिनटमा मेरो 7 दिनसम्म दाग बस्ने कस्तो मेसिन हो, ल्याएर देखाउनु न त प्र्याक्टिकल गरेर 1 मिनट जेल लगाउनुहोस् अनि त्यो टाँस दिनुहोस् अनि 1 मिनटमा झिकेर देखाइदिनु त 7 दिनसम्मको त्यो निशान होइन।
हजुर। त्यो जेल लगाएन भन्ने कुराहरू आयो र तपाईँलाई चाहिँ त्यहाँदेखि निकालेपछि तपाईँ त्यो क्रिटिकल कन्डिसनमा पुगेको, इमर्जेन्सीमा पुगेको बिरामीलाई त्यहाँदेखि हामी यहाँ उपचार गर्दैनौँ भनेर जुन तपाईँहरूको कुरा अनुसार उपचार गर्दैनौँ भनेर निकालेपछि त्यहाँदेखि ओम अस्पताल जान पनि टाइम त लाग्यो होला काठमाडौँको जाम।
जामले गर्दाखेरि जाम त पहिला सुरुमा त थानकोटबाट सिभिल पुग्नु
तपाईँ रोए, तपाईँ छटपटाइरहेका त्यो फुटेजहरू केही मात्रामा हेरिएको थियो हामीले पनि होइन?
कस्तो लाचार अवस्थामा पुग्यो कि दाइ, कस्तो लाचार होइन। अब बिरामी भइरहेको छ, हस्पिटल जाने कोसिस गरिरहेको छौँ, तर प्रुफको लागि भिडियो पनि लिइरहनु भएको छ ड्याडले होइन। उहाँहरूलाई ड्याड ममलाई थाहा होला मनमा कस्तो भयो होला, वा जतिले पनि भिडियो हेर्नुहुन्छ, यदि हजुरको आमा भएको भए मेरो ठाउँमा वा छोरी भएको भए बहिनी भएको भए त्यो अवस्थामा ड्याडको त झन् झन् दिमाग अलिकति अलर्ट थियो र फोन निकालेर खिच्न कोसिस गर्नुभयो। थाहा नभएकोहरूलाई चाहिँ के गर्ने त नि यो सब होइन, रिफर पेपर नदिकन पागलखाना जा भन्ने, निकालिदिने हस्पिटलबाट, उपचार नगर्ने, इसिजीको मेसिन तानिदिने। उहाँ मसँग झम्टेर पनि आउनु भएको थियो कि साथीले रोक्नु भएको थियो यस्तो यस्तो गर्ने, अनि भन्दाखेरि उल्टै अनि होइन उहाँ म एउटा टिपिकल वर्ड युज गर्नुभएको छ उहाँले मेरो लागि, जुन म अहिले भन्न चाहदिनँ।
हजुर
I want to see कि उहाँहरूको आन्सर के छ कि मेरो यो सब क्वेसनको आन्सर के छ, मलाई किन चिमाटेको।
हजुर हजुर।
यदि पागल नै भएको भए पनि म पागल त होइन होइन, प्रुफ गर्नु उहाँहरूले होइन।
उहाँहरूको भनाइअनुसार, उहाँहरूको शब्दअनुसार भनौँ होइन?
उहाँहरूको भनाइअनुसार उहाँले भन्नुभयो कि म इरिटेटेड थिएँ होला, त्यही भएर त्यस्तो भयो होला अरे।
हजुर
ए बाबा, म काम मान्छे हो, हजुरले मलाई रेगुलर लाइफमा देख्नु भएको छ होइन, जसले मलाई पर्सनली चिन्नुहुन्छ, म कहिले त्यस्तो चाहिँ इरिटेटेड हुने वा झर्केर बोल्ने म त्यस्तो खालको नेचरको मान्छे नै होइन।
हजुर। होइन, मान्छे जब बिरामी हुन्छ, जब आफ्नो जब मानसिक क्षमता भनौँ वा शारीरिक क्षमता भनौँ त्यो आउट अफ कन्ट्रोल हुन्छ, जब बिरामी होइन्छ तब नै हो मान्छे अस्पताल जाने भने।
आया भनेर रोयो भनेर किन इरिटेट भएको, वा मैले तोडफोडै गरेर होइन लडीबुडी गरेर उफ्रिएर कराएको भए पनि मलाई कन्ट्रोलै गर्न सकिएन भनेर उहाँको अग्रेसन बुझ्न सकिन्थ्यो।
हजुर
म त्यस्तो हालतमा पनि थिइनँ। म ऐया ऐया भनेर यत्तिकै उहाँले जे जे भन्नुभएको थियो त्यही गरेँ। उहाँले भन्नुभएको छ कहिले चाहिँ बेडमा पल्टिनै मान्नु भएन अरे, मजाले बेडमा पल्टेको छु होइन। डक्टर आएर खुट्टाको निकाल्दाखेरि के भयो, किन उपचार नगर्ने भन्दाखेरि जवाफ उहाँहरू नै दिनुहुन्न।
हजुर हजुर। अब मोटामोटी कुराहरू बुझियो होइन, तपाईँको आज तपाईँसँग कुरा भयो। अब किनकि जाह्नवी बस्नेत एउटा नेपाली फिल्मको नायिका पनि हो होइन, तपाईँले अवार्ड पनि पाइसक्नु भएको छ कति, एउटा कलाकार हो, एउटा कलाकार एउटा नायिकालाई समेत अस्पताल जाँदा यो व्यवहार हुन्छ, यो दुर्व्यवहार हुन्छ भने झन् सर्वसाधारण एउटा आम मानिसहरूलाई चाहिँ अस्पताल जाँदा कस्तो बिहेभ होला, कस्तो व्यवहार अस्पतालले वा ती टाइपका जुन भयो ती सबै पात्रहरू त एउटै हुँदैन, ती पात्रका डाक्टर नर्सले चाहिँ कस्तो देखाउलान् भन्ने पनि एउटा प्रश्न छ दर्शकहरूको। र अर्को कुरा के छ भन्दा अब तपाईँलाई मिसबिहेभ भयो, तपाईँहरूलाई किनकि अस्पताल जस्तो संवेदनशील ठाउँमा यसरी मिसबिहेभ भयो भनिसकेपछि अब भोलिका दिनमा चाहिँ जाह्नवी बस्नेत, जयकिशन बस्नेत लगायतले चाहिँ कुन एक्सन लिनुहुन्छ अस्पताल, किनकि अस्पतालले त विज्ञप्ति निकालिसकेको छ, अरू केही बोलिरहेको छैन अहिले होइन। अब तपाईँहरू चाहिँ अब स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल भन्नुभयो, स्वास्थ्य मन्त्रालय पुग्नुभएको छ?
स्वास्थ्य मन्त्रालयमा पुग्न भ्याएको छैन अहिलेसम्म होइन। मैले बिरामी हुने बित्तिकै जब म अलिकति हिँडडुल गर्ने स्थितिमा पुगेँ, म मेडिकल काउन्सिल पुगेँ होइन।
जानुभयो, लेटर दिनु, हजुर हजुर।
कलाकार सङ्घ आफै गएर मैले लेटर बुझाएँ उहाँहरूलाई होइन।
नर्सिङ काउन्सिल,
नर्सिङ काउन्सिलमा चाहिँ म गएको छैन, म मेडिकल काउन्सिल र कलाकार सङ्घमा गएको हो म होइन।
हजुर हजुर हजुर
र उहाँहरूले किन नबोल्नु, विकृति निकालेपछि डिरेक्टर उहाँले के के बोल्नु भएको छ भिडियोमा होइन।
हजुर हजुर
अनि उहाँले भन्नुभएको छ कि एउटा स्टेटमेन्ट उहाँले इन्टरभ्यूको सुरुमै भन्नुभएको छ कि सिभिल हस्पिटलको अहिलेसम्म यस्तो केस आएको छैन, सिभिल हस्पिटल हामीले अहिलेसम्म हामी यस्तो यस्तो गर्छौँ, यस्तो यसरी दिन्छौँ। तपाईँहरूको कमेन्ट तपाईँहरूको लागि बोल्छ कि तपाईँहरूको फेसबुकमा गएर आफै कमेन्ट सेक्सन खोलेर हेर्नुहोस् न एकचोटि तपाईँहरूको कमेन्ट। यो इन्सिडेन्ट अगाडिको भन्दैछु, यो इन्सिडेन्ट अब पछि डिलिट गर्नु भने I don't know होइन।
हजुर
मसँग फेरि स्क्रिन रेकर्ड गरेर राखेको छु है मैले, फेरि त्यतिसम्मको दिमाग मसँग पनि छ।
हजुर
यो सब जब हुन थाल्यो होइन, उहाँको कमेन्ट सेक्सनमा उहाँलाई भनिरहेको छ मुनिबाट कि हामीलाई यस्तो यस्तो भएको थियो, हामीलाई यस्तो यस्तो भएको थियो। इनबक्स मेरो कति फुल छ जसले चाहिँ सिभिलमै यस्तो भएको हरकत भएको चिजहरूको मलाई पठाउनु भएको छ।
हजुर
त्यही पनि मेरो लडाइँ सिभिल हस्पिटलसँग होइन, एकछिन साइलेन्स है, मेरो लडाइँ सिभिल हस्पिटलसँग होइन कि वा पुरै डक्टर नर्स फ्याकल्टीसँग होइन।
हजुर
यस्तो डक्टर नर्सहरू पनि हुनुहुन्छ जसले चाहिँ कोभिडको टाइममा आफ्नो ज्यान जोखिममा राखेर बचाउनु भएको छ, उहाँहरूको लागि त सल्युट छ, उहाँहरू त भगवान्कै रूप हुनुहुन्छ।
हजुर हजुर
तर कोही मान्छेहरू जसले चाहिँ बिरामीलाई चिमाट दिने, यस्तो गर्ने, इमर्जेन्सीबाट निकालिदिने, आज मलाई भयो, मैले यो सब गर्नुको मेरो एउटै मात्र मलाई चाहना छ, एक त मसँग माफी मागियोस् किनकि मेरो लाइफ जोखिममा राख्नुभयो उहाँहरूले।
हजुर हजुर
अर्को कुरा जे मसँग भयो अरू कसैसँग नहोस् क्या। अनि त्यसपछि मैले एउटा दुइटा मिडियाको देखिरहेको थिएँ होइन, गएर इमर्जेन्सीमा पेसेन्टको मुखमुखा लगेर क्यामेरा लगाएर चाहिँ सोध्दै हुनुहुन्छ कि के भएको, यसो भएको, यसो भएको भनेर।
हजुर हजुर
कस्तो इथिक्सले पनि कसरी दिएको, इमर्जेन्सीको बिरामीमा बसिरहेको, मलाई त्यतिखेर कसैले सोध्न आओस् त क्यामेरा लिएर मुखैमा कति इरिटेट हुन्छ मान्छे होइन। त्यहाँदेखि डर पनि हुन्छ नि, भर्खरै त्यत्रो न्युज आइरहेको छ सिभिल हस्पिटलले यस्तो गर्यो भनेर उपचार गर्न आएको मान्छेलाई इमर्जेन्सीमा गएर तपाईँलाई यस्तो गरेको छ कि छैन, अफकोर्स छैन भन्छ नि, छ भन्यो भने त त्यही सुनिरह होला पछाडि के गर्ला गर्ला नि।
हजुर
हस्पिटल जस्तो संवेदनशील ठाउँमा एउटा मात्रै इन्जेक्सन दियो भने गएन मान्छे त्यहाँ।
हजुर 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 हजुर
म च्यानलको नाम पनि उहाँसँग मैले त्यो इन्टरभ्यू आजै बिहान 4 बजी हेरेँ होइन, म छक्कै परेँ के कि यो सब भन्दैछु म, ड्याडले प्रुफ दिइरहनु भएको छ हेर यस्तो यस्तो भयो भनेर, हुँदा हुँदै क्यामेरा बोकेर इमर्जेन्सी रुममा गएका छन् होइन।
हजुर हजुर।
अनि अर्को कुरा डिरेक्टरले,
मिसबिहेभ जस्तो अरू इमर्जेन्सीमा भएका अरू बिरामीहरूले पनि मिसबिहेभ भएको छ या छैन भनेर जानुभएको वा के थियो त्यहाँ? किनकि मैले त्यो सामग्री हेरेको छैन, तपाईँले भन्नुभयो।
हजुर, म त्यहाँ गएर उहाँले चाहिँ अरूलाई सोध्नु भएको थियो कति भयो उपचार गर्न आउनुभएको, कोही सुगरको बिरामी हुनुहुन्थ्यो होइन, 2 वर्षदेखि उपचार गरिरहेको छु भन्नुभएको थियो कतिले होइन।
हजुर
अब कतिले चाहिँ हामीलाई मिसबिहेभ भएको छैन भन्नुभएको थियो। अलराइट, एउटा मान्छे छ, एउटाले मर्डर गर्यो अरे होइन, इक्जाम्पल, एउटाले मर्डर गर्यो अरे, त्यसले पहिला कहिले मर्डर गरेको छैन अरे होइन, मर्डर गर्यो अरे, त्यसलाई सजाय दिने कि नदिने होइन, दिनु त पऱ्यो नि, एकचोटि गर्यो त गर्यो त गल्ती त गर्यो नि त होइन।
हजुर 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 हजुर
अब त्यो मान्छे त्यो मर्डर अर्को सोसाइटीमा गएर बस्यो अरे, त्यहाँ कसैलाई पनि थाहा छैन अरे होइन।
एउटा कुरो होइन, म जस्तै जान्वी अहिले के अरे होइन, ऊ अहिले भर्खर भर्खर नेपाली फिल्म इन्डस्ट्रीमा आइरहनु भएको छ।
हजुर। जय सर, जय। हजुर हजुर
म नामै तोकेर भनिदिन्छु, क्राइम टिभी नेपाल कुशलभ केसी, उहाँले के अरे मैले पनि हेरेँ, ऊ र मैले सँगै हेरेको थियौँ। हिजो सन्जोग राणाको हाम्रो मेरो धुम्फोको अर्को हिरोको जन्मदिन थियो, अनि हामीले त्यो बेला सँगै बसेर त्यो इन्टरभ्यू हेऱ्यौँ।
हजुर
त्यहाँ के थियो भने इमर्जेन्सीमा बसेको बिरामीलाई गएर तपाईँलाई सिभिल हस्पिटलले के गर्यो, तपाईँलाई सिभिल हस्पिटलले के गर्यो, अन्त कुशलभ केसी, ओ कुशलभ केसी के अरे होइन, पहिला के अरे विद्युत प्राधिकरणको हाकिमले एउटा 9 वर्षीय बालिकालाई बलात्कार गर्दाखेरिको भिडियो कहाँ छ?
हजुर
यो चिज अब हामीले निकाल्नुपर्छ सबैले। यो चिज म निकाल्छु होइन। एउटा के अरे सिभिल हस्पिटलमा गएर इमर्जेन्सीमा बसेको बिरामीलाई के अरे तिमी बिरामी छौ अनि के छ यहाँ सिभिल हस्पिटलले गलत व्यवहार गरेको छ भन्यो भने तिमीले के भन्छौ?
हजुर।
छैन, हामीले त राम्रो गरेको छ भन्छ नि।
हजुर।
उसलाई सोध्यो के गरेको छ, राम्रो गरेको छ भन्छ नि, होइन भने मार्देला।
हजुर।
मैले त्यही इक्जाम्पल दिएको जस्तो त्यो मर्डरको
अनि एउटा कुरा नामै भनिदिन्छु, क्राइम टिभी नेपाल कुशलभ केसी।
हजुर।
मैले उसलाई यो फोन पनि गरेको थिएँ।
तर हामीले हेर्दा
अनि होइन दाइ म तपाईँको सपोर्टमा छु भनेर भन्यो होइन, भुद्राको सपोर्ट के को सपोर्ट?
सपोर्ट भन्दा पनि निष्पक्ष भनौँ न, जे हो त्यही देखाउने हो होइन?
निष्पक्ष होइन।
हजुर।
इमर्जेन्सीमा बसेको बिरामीलाई एउटा कुरा होइन, कुनै पनि बिरामी होस्, कुनै हस्पिटलमा, त्यो सिभिल हस्पिटल मात्र होइन, कुनै पनि हस्पिटलमा गएर सोधियोस् होइन, उसले राम्रै छ भन्छ।
हजुर। हजुर।
अझ त्यही हो पत्रकारिता,
अर्को एउटा आन्सर म दिन चाहन्छु ड्याड होइन।
पत्रकारिता होइन त्यो।
त्यो डिरेक्टरले, उहाँ डिरेक्टरलाई रेस्पेक्टै दिन्छु म अझै पनि। उहाँले यसो भन्नुभएको छ कि उहाँले मोबाइल झिकेर खिच्नुभयो, जुन चाहिँ लाइक मिडिया भए पनि खिच्न पाइँदैन अरे होइन। अनि हामीले कुन चाहिँ उहाँको अन्तर्वार्ता लिन गएको हो र पर्मिसन लिएर खिच्ने? त्यहाँ रङ गरेपछि पो प्रुफको लागि निकालेको हो त फोन हामीले खिच्नको लागि।
त्यो पनि लुटियो।
उहाँले भनेअनुसार, त्यो पनि उहाँले भनेअनुसार, डिरेक्टरले भनेअनुसार एउटा सम्बन्धित ठाउँमा गएर पर्मिसन लिएर अनि खिच्नुपर्ने रे। सो he expects कि होइन बिरामी म भित्र हिरिक हिरिक भइरहेको छु, मेरो मम ड्याड त्यो दिन उहाँ हस्पिटलमा नि हुनुहुन्न रहेछ होइन।
हजुर।
सो उहाँलाई फोन गरेर हस्पिटल बोलाएर उहाँसँग मिटिङ बसेर उहाँसँग हजुर हामी एउटा भिडियो खिच्छौँ नि हजुरको मिल्छ भनेर पर्मिसन लिएर पेपर वर्क गरेर अनि बाहिर आएर म त्यहाँ बाँचेको छु भनेदेखि ठिक छ, मरेपछि अनि भिडियो खिच्नुपर्ने चाहिँ उहाँको भनाइ हो कि? What are you saying, like what are you telling के मेक्स नो सेन्स के। हजुरको आफ्नै कुरा आफैमा कन्ट्राडिक्ट गरिरहेको छ के।
हजुर।
सो एकचोटि for once I'm not telling any lie होइन, मलाई कुनै जरुरत छैन। मिडिया साथीहरू सबैजना हजुरहरू त साथीहरू नै हुनुहुन्छ, यदि मलाई कुनै कुरा ल्याउनु छ भनेदेखि म यतिकै नै बोल्छु। यसै पनि मलाई मिडियामा सोझी नायिका नै भन्नुहुन्छ, कहिले कन्ट्रोभर्सीमा गर्नुहुन्न भन्नुहुन्छ होइन।
हजुर। हजुर।
मलाई इच्छै छैन कन्ट्रोभर्सी गर्ने, तर मलाई अन्याय भएको छ अनि म के गरौँ, म चुप लागौँ? हजुरहरू नै भनिदिनुहोस्, हजुरले भनिदिनुहोस्, म चुप लागौँ कि
हजुर। होइन यदि हजुर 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 स्योर स्योर।
यसमा भनिहाल्छु नि सानो, एकछिन म एउटा कुरो भनिहाल्छु होइन। एउटा जति पनि मिडियाले खिचिरहनु भएको छ, एउटा कुरो यो जाह्नवीको अथवा जयकिशनको आवाज होइन, यो सम्पूर्ण नेपालीहरूको आवाज हो।
यो प्रतिनिधि पात्र भनौँ न होइन?
कसैलाई पनि एउटा कुरो होइन, हामी अहिले यसरी आयौँ, तर एउटा कुरो कुनै पनि ठाउँमा स्वास्थ्य शिक्षा भनेको त हाम्रो नैसर्गिक अधिकार हो, रोजगार पनि हो, तर स्वास्थ्य शिक्षा रोजगार नेपालमा छैन।
हजुर। रोजगार। हजुर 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 हजुर।
तर एउटा कुरो होइन, यिनीहरूले यो हस्पिटलले किन गरिरहेको छ कि होइन, उनीहरूको त्यो के अरे नर्स र डक्टरलाई लुकाउनको लागि एउटा सोझो डक्टर थियो एकछिन
लुकाउनको लागि होइन?
हजुर।
मेडिकल काउन्सिलमा अस्ति जाने ऊ हाल्न गएको थियो निवेदन, अनि सोझो डक्टरलाई फसाउन खोजिँदैछ त्यहाँ।
हजुर। हजुर।
सो
त्यो कुरा मैले अझ लिएर आएको थिइनँ, अहिले
हजुर।
अनि एउटा कुरा सोझो डक्टरलाई फसाउन खोजिँदैछ
नभनौँ भनेर हो होइन।
हजुर। कारबाही भइसक्यो?
जसले
कुनै डक्टरलाई कारबाही भएको छ तपाईँहरूको यो एक्सन
जे
ल यो कुरा म भनिदिन्छु सबै, अब ड्याडले कुरा निकालिदिनै हाल्नुभयो
भएपछि? हजुर।
एकछिन त्यो पनि म जान्छु होइन।
होइन।
हजुर।
एउटा कुरा यो आवाज जानी बसेर जयकिशन होइन, यो सम्पूर्ण नेपालीको आवाज हो। कुनै पनि मान्छेले स्वास्थ्य राम्रो पाउनु पर्यो, यति हो।
हजुर।
एउटा त्यो उनीहरूलाई फेरि स्वास्थ्य दिए बापत हामीले के अरे फरवर्डमा गर्ने होइन, पैसा तिर्ने हो
हजुर।
होइन।
हजुर। हजुर।
अनि एउटा पैसा तिर्दा पनि एउटा कुनै बिरामीलाई आइया जो इमर्जेन्सीमा गएको बिरामीलाई आइया आइया भन्दाखेरि चिमटिन्छ, कुटिन्छ, गाली गरिन्छ भने होइन, त्यसमा हामी आवाज उठाउँछौँ।
हजुर। हजुर। डक्टर एकजना सोझो डक्टरलाई कारबाही हुँदैछ भन्नुभएको छ।
अनि एउटा कुरा यो कारवाही
होइन, म यस्तो
हजुर।
हुँदैछ अरे भन्ने सुनेको छु
कुरा गर्छु, म
हजुर।
होइन, एकछिन एकछिन।
हजुर।
अनि एउटा कुरो सिभिल हस्पिटल यदि यिनीहरू लाज भएको भए होइन, यिनीहरू लाज भएको भए तिनीहरू त्यो दुई तिनजना छन्, उनीहरूलाई कारवाही हुन्थ्यो।
हजुर। हजुर।
तर यिनीहरूले आफै लुकाउनु खोजिरहेको, डाइरेक्टरले त्यो के अरे त्यसमा पौडेल के थियो,
मलाई खै समथिङ I don't know,
हजुर।
अनि उसले के भनेको छ, मेरो कर्मचारीले हेरेर ए सिभिल हस्पिटलको डाइरेक्टर
हजुर।
त्यस्तो नभन्नु न, छोडिदिनु न।
ठिक छ जय सर।
होइन एकछिन के राजा हो, यो महाराजा हो, तैँले हेर्न सक्दैनस्, तेरो कर्मचारीले हेर्ने,
होइन उहाँले
हजुर।
आफै हेर्न। मैले पहिलेदेखि भनिरहेको छु, यो चिज स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रीले हेर्नुपर्छ, प्रधानमन्त्रीले हेर्नुपर्छ, राष्ट्रपतिले हेर्नुपर्छ। राष्ट्रपति महिला हुनुहुन्छ, महिलालाई भइरहेको छ यो घटना। यसपछि यसको केसपछि ऊ उहाँको नाम मलाई थाहा छैन, त्यो भिडियोमा दिउँला, मैले अस्ति भनिरहेको छु।
हजुर। अरू अरू पनि घटनाहरू आएका छन् होइन?
एउटा अर्को एउटा महिलालाई कुटिएको छ,
हस्। हस्।
हजुर जय सर, म हजुर
एकछिन सिभिल हस्पिटलको डाइरेक्टर म होइन तपाईँलाई च्यालेन्ज, तपाईँ तँलाई च्यालेन्ज दिन्छु, तँलाई च्यालेन्ज दिन्छु होइन, मलाई थुनाउँछु रे, मानहानि मुद्दा लाउँछु रे, के अरे के भन्छ अर्को, त्यो अर्को एउटा के होइन त्यो होइन
हजुर अभद्र व्यवहार, चरित्र हत्या, cyber crime.
Cyber crime,
Cyber crime लाउँछु लगा न
हजुर
जस्ट सेकेन्ड होइन,
मलाई होइन, के अरे होइन मलाई होइन जिन्दगीभर थुनिदियो हुन्छ, जन्म कैद हालिदियो हुन्छ, फाँसीको सजाय दिए हुन्छ।
त्यो हजुर
इभन म पनि रेडी छु त्यसको लागि त। एकछिन अब म भनिदिन्छु ड्याडी।
एकछिन म एउटा लास्ट भनेर जान्छु। त इन्टरभ्यू सिभिल हस्पिटलको डाइरेक्टर त होइन, मैले अहिले तपाईँ भने त एउटा होइन, त कौन सा राजा होस्, त कौन सा महाराजा होस्, तैँले त्यो सिसी फुटेज नहेर्ने। ए त त्यति ठुलो ए पौडेल
ठिक छ।
ड्याडी जानु न, छोडिदिनु न।
होइन, एकछिन एउटा कुरो होइन, त्यो डाइरेक्टर सिभिल हस्पिटलको डाइरेक्टर पछि उसले हेर्नु परेन त्यो सिसी फुटेज?
हजुर हजुर त्यो सिसी हजुर हजुर यो घटना भइसकेपछि चाहिँ हजुर हजुर जय सर ठिक छ, तपाईँको आवेश हामीले बुझ्छौँ होइन, किनकि तपाईँको आफ्नै छोरीलाई परेको छ, तपाईँ त्यो समय त्यो क्षण सम्झेर पनि अहिले तपाईँ आवेशमा आउनुभएको छ ल।
मेरो कर्मचारीले हेऱ्यो रे। ए तेरो कर्मचारी, तेरो जनता, यसलाई रुवा छ होइन, यिनीहरूलाई म रुवाउँछु, यिनीहरूलाई सिभिल हस्पिटललाई म रुवाउँछु।
ठिक छ ठिक छ, हामी जय सर, जय सर हस्, हामी केही पछि गफ गर्नेछौँ, म एकछिन अब जान्वीसँग गफ गर्छु होइन।
अब उसँग अनि एउटा कुरा, ए सिभिल हस्पिटलको डाइरेक्टर पौडेल, समथिङ के पौडेल, त राजा, त महाराजा, तेरो आफ्नो सिभिल हस्पिटलको तेरो सिसी फुटेज तैँले हेर्न सक्दिनस्?
हजुर स्योर स्योर, thank you. हजुर हस् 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 जय सर, हस् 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 जय सर। जान्वीजी हजुर हजुर ठिक छ, त्यो सिसी फुटेज सिभिल
दम छ भने हेर्न देखा, स्वास्थ्य मन्त्रालयमा गएर
ल okay daddy,
अस्पतालको
देखा, प्रधानमन्त्री कार्यालयमा गएर देखा,
calm calm calm
हजुर
राष्ट्रपति कार्यालयमा देखा, त्यसपछि
calm down
हजुर
आएर बोल।
daddy, हामी
हजुर
अनि एउटा कुरा,
प्रोसिडरबाट जान्छौँ कि
हजुर
अनि कुशलभ केसी, क्राइम टिभी नेपाल, एउटा त्यो के अरे इमर्जेन्सीमा बसेको बिरामीलाई
छोडिदिनु अब।
हजुर हजुर
इन्टरभ्यू लिने होइन।
ल छोडिदिनु न एकछिन, म भन्छु, म जवाफ दिन्छु
एकछिन हामी गफ गर्छौँ है। अब भन्नुभएको थियो अर्को कुनै नयाँ डक्टरलाई चाहिँ कारबाही गरिँदैछ भन्ने कुरा गर्नुभएको थियो होइन?
त्यो कुरा। म यो कुरा चाहिँ अलि ननिकालौँ भनेर सोचिरहेको थिएँ होइन।
हजुर हजुर
त ठिकै छ, उहाँले त्यही डक्टरले पनि मलाई भन्नुभएको थियो कि अन्तर्वार्ता दिँदाखेरि मेरो कुरा निकालिदिनु भन्नुभएको थियो। सो उहाँकै कुरा अनुसार म भनिदिन्छु, ठिकै छ होइन।
हजुर
मेरो एकजना साथीले चाहिँ अहिले उहाँको नाम नलिदिनु भनेर मैले नलिरहेको हो।
हजुर
उहाँको नाम समथिङ के थियो, मैले फोनमा सेभ गरिराखेको थिएँ। अस्ति म मेडिकल काउन्सिलमा चाहिँ रिपोर्ट दिन गएको थिएँ, निवेदन दिन गएको थिएँ होइन।
हजुर
निहारजी हुनुहुन्छ, उहाँको पुरा नाम भनिनँ मैले, टर्चर हुन्छ, धेरै मेसेजहरू जान्छ।
हजुर
निहारजी चाहिँ त्यतिखेर मेरो यो सबै चिजको इन्चार्ज हुनुहुँदो रहेछ कि, त्यहाँनिरको एउटा डक्टर इन्चार्ज हुन्छ नि जस्तै एउटा पेसेन्टको, उहाँ हुनुहुँदो रहेछ होइन।
हजुर
र उहाँ पनि मैले मेडिकल काउन्सिलमा एक्कासी भेट भयो क्या।
हजुर
अनि मैले त चिनिनँ उहाँलाई, किनभने मलाई त थाहा थिएन उहाँ हुनुहुन्थ्यो भनेर पनि थाहा थिएन मलाई त होइन। अनि मेरो साथीले चाहिँ उहाँ अस्ति सिभिल हस्पिटलमा हुनुहुन्थ्यो भन्नुभयो क्या।
हजुर
अनि सोध्नुभयो कि हजुर सिभिल हस्पिटलबाट हो भनेर सोध्नुभयो हो भने। अनि त्यसपछि मैले हजुरसँग म 2 मिनट कुरा गर्न चाहन्छु भनेर सोधेँ उहाँलाई होइन।
हजुर
हुन्छ एकछिन बाहिर कुर्नुहोस् भन्नुभयो, उहाँ आउनुभयो होइन। अनि मैले फोनमा रेकर्ड गर्न खोजेको थिएँ, उहाँले रेकर्ड नगर्नुहोस् भन्नुभयो होइन।
हजुर
तर मसँग भोइस नोट चाहिँ छ होइन, भोइस नोट छ मसँग, किनभने त्यो मैले रेकर्ड गर्न लगाएको थिएँ, उहाँले नगर्नु भन्दाखेरि दाबिएछ कि मिस्टेकनले।
हजुर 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 जसले मिसबिहेभ गर्नुभएको उहाँलाई कारबाही भएको छैन, तर अर्कोलाई चाहिँ कारबाही हुँदैछ भन्ने कुरा हो वा भइसक्यो?
उहाँले होइन, उहाँले होइन, उहाँले होइन, अर्को मान्छे उहाँ खै के दिन आउनु भएको, के कामले आउनु भएको मलाई थाहा छैन। सायद उहाँ पनि केही निवेदन दिन आउनु भएको थियो कि सायद होइन, कि लाइक मैले केही गरेको थिइनँ भन्ने कुराको बारेमा निवेदन दिन आउनुभएको थियो कि सायद भन्छु है, मलाई थाहा छैन, उहाँले मलाई भन्नु भएन।
हजुर हजुर हजुर
र मैले उहाँलाई सोधेँ कि डक्टर अस्ति यदि हजुर हुनुहुन्थ्यो भनेदेखि मसँग यस्तो भयो होइन, मलाई साइको भनियो, यसो साइको भन्न मिल्छ डक्टर भनेर उहाँलाई सोधेँ, मिल्दैन भन्नुभयो उहाँले होइन।
हजुर हजुर हजुर।
अनि मैले त त्यस्तो केही गरेको छैन भन्नुभयो उहाँले होइन। मैले त उहाँलाई चिनेको पनि थिइनँ कि। अनि मैले भनेँ उहाँलाई,
खास चिकित्सा क्षेत्रको नियमअनुसार यदि पागलै छ भने पनि पागललाई पागल चाहिँ भन्नु हुँदैन भन्ने जस्तो अपडेट चाहिँ मैले पनि पाएको थिएँ होइन।
भन्छन् साइको लगाएको थियो हस्पिटल निकाल्दाखेरि मलाई होइन, साइको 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 भनेको भने होइन।
हजुर
अहिले पनि डिरेक्टरले इन्टरभ्यूमा यो भन्नुभएको छ कि उहाँलाई नसा सम्बन्धी रहेछ अरे। के हो नसा सम्बन्धी रहेछ, के भन्न खोज्नु भएको?
हजुर
मानानीको के हाल्छु भनेर मेरो ड्याडलाई त धेरै कलहरू आइरहेको छ। म पब्लिक फिगर भएर मेरो फिल्म मैले इन्टरनेसनल मार्केटसम्म पुऱ्याएको छु, पञ्चायत होइन, अस्करसम्म पुगेको मुभीहरू छ होइन।
हजुर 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 हजुर
सो म पब्लिक फिगरलाई उहाँले किन साइको भन्नुभयो, किन पागल भन्नुभयो, किन पाटनको पागलखानामा जा भन्नुभयो होइन।
हजुर हजुर हजुर
अनि अर्को कुरा उहाँले भनेको पर्मिसन लिनुपर्छ अरे खिच्नको लागि। हामीले थोरै त्यहाँ अन्तर्वार्ता लिनको लागि र वा केही फुटेजको लागि लिएको थियो र त, हामीलाई रङ भएको भएर प्रुफको लागि खिचेको त। यो त दर्शकले बुझ्नु भएको छ र दर्शकले बोलिरहनु भएको छ कि मैले त धेरै बोल्न नै पर्दैन। कमेन्ट सेक्सनमा हेर्न सक्नुहुन्छ, त्यो प्राइम टिभीकै त्यो तल कमेन्टमा हेर्न सक्नुहुन्छ दर्शकहरूले कसरी बोल्नु भएको छ होइन।
हस् हजुर हजुर हजुर
र त्यो कमेन्ट लाइक
दर्शकहरूले, देश तथा विदेशबाट हेर्ने दर्शकहरूले, तपाईँका फ्यानहरू, शुभचिन्तकहरू वा आम दर्शकहरूले सबैले चाहिँ अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ बिरामीमाथि यो पाराको यदि बिहेभ भएको छ, व्यवहार भएको छ भने यो चाहिँ एकदम निन्दनीय छ भनेर चाहिँ सबैले चाहिँ साथ सपोर्ट गरेको देखिएको छ। हस् जाह्नवीजी, तपाईँसँग कुरा गरियो, तपाईँको समयको लागि धन्यवाद। र अन्तिममा जति पनि दर्शकहरूले हेरेर बस्नुभएको छ, दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने तपाईँको भनाइहरू राख्न सक्नुहुन्छ।
सो मैले यो सब गर्नु होइन, यो सब मिडियामा आएर बोल्नुको कारण अरू केही पनि छैन होइन। यसको पछाडि हजुरहरू आफै सोच्नुहोस्, मेरो केही पनि उद्देश्य छैन कि मैले यसबाट केही पाउँदिनँ, बरु उल्टै माइनस भइरहेको छ, मलाई मेन्टल टर्चर भइरहेको छ, सोसियल मिडियाभरि यो कुराहरू उछलिरहेको छ, मलाई नै टर्चर भइरहेको छ। मेरो फिल्म धुम जुन 18 गति रिलिज हुँदैछ, अहिले अब बल्ल मिडियासँग बस्न पाइरहेको छु, बिरामी नभएको भए इन्टरभ्यूहरू हुन्थ्यो मेरो अन्तर्वार्ता, यहीँबाट नै भन्न चाहन्छु।
हजुर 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 हजुर
18 गति रिलिज हुन लागेको फिल्म, त्यसलाई पनि माइनस पोइन्ट भइरहेको छ। यो कन्ट्रोभर्सीको न्युजहरू माथि आउँदाखेरि मेरो फिल्मको कन्टेन्टहरू त गइरहेको छ नि, गएर हेर्नुहोस् न आफै हजुरले थाहा पाउनुहुन्छ।
हजुर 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 हजुर
मैले केही जेरो फाइदा के, उल्टै म यति दौडिरहेको छु, कुदिरहेको छु, अब बल्ल थाहा पाउँदैछु नर्सिङ काउन्सिल भन्ने पनि हुँदो रहेछ। म सरी, मलाई थाहा थिएन, म त्यहाँ पनि जान्छु, स्वास्थ्य मन्त्रालय कहाँ जानुपर्छ जान्छु, म मेरो टप अफ my lungs म चिच्याएर भन्न चाहन्छु र हजुरहरूसँग पनि मद्दत चाहन्छु होइन, मिडियाकर्मीहरूसँग पनि हजुरहरूको हरेक कुराहरू म सुन्छु होइन, र हजुरहरूको मात्र नभएर दर्शकहरूको पनि सरी सुन्छु, दर्शकहरूको पनि सुन्छु।
हजुर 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 हजुर
म गरौँ के त? यदि तपाईँहरू भन्नुहुन्छ कि चुप लाग जान्ने, छोड्दे, तँलाई अन्याय भयो, let it be भन्नुहुन्छ भने म त्यो कुरालाई let go गर्न पनि रेडी छु होइन, ठिक छ।
हजुर। होइन, तपाईँ जस्तो साहसी महिला, एउटा कलाकारले आफूमाथि परेको अन्यायलाई सहेर बस्नु त कदापि हुँदैन।
तर गरौँ के दाइ,
अन्तिम समयसम्म लड्दै जानुहोस् होइन।
गरौँ के त? कति लडौँ, किन लडौँ?
हजुर
निर्मला पन्तको होइन रेप भएर हत्या भयो, अहिले मैनबत्ती बाल्दै उ गर्छन्, र्याली निकाल्छन्। म रुँदिनँ भनेर माइन्ड मेकअप गरेर आएको थिएँ कि सकेसम्म रुँदिनँ भन्ने कुरा थियो मेरो प्लान पनि त्यस्तो केही गरेको छैन मैले, यो केही प्लानिङ होइन, केही प्लटिङ होइन, जे हो त्यही भन्दैछु होइन।
हजुर हजुर
मरेपछि तपाईँहरू न्याय दिने कि म जिउँदैछु भनिरहेको छु र अहिले सिभिलको कारणले मलाई यति टर्चर भइरहेको छ कि I don't know के हुन्छ मेरो हेल्थ पनि होइन।
हजुर।
सो म गरौँ के? म न्याय लिने ठाउँमा त पुलिस स्टेसन पनि गएँ, मेडिकल काउन्सिल पनि गएँ, कलाकार सङ्घको पनि सपोर्ट मागेँ, अहिलेसम्म त केही एक्सन भएको छैन, हुन्छ होला, I really hope भएको छैन भने प्लिज हेरिरहनु भएको छ भने मद्दत गरिदिनु मेरो।
हजुर हस्
म गरौँ के? मलाई आन्सर्स चाहियो, मलाई त्यो हस्पिटलबाट पनि आन्सर चाहियो होइन। मैले सबै डक्टर अर्को एकचोटि लास्टचोटि भन्दैछु, मैले सबै डक्टर नर्सलाई भनेको होइन, कतिजनाले आफ्नो ज्यान जोखिममा राखेर कोभिडको टाइममा सबैको ज्यान जोगाउनु भएको छ, उहाँहरूको लागि सल्युट छ। तर यस्तो नर्स जसले चाहिँ मलाई मेरो ज्यान, म मर्न पनि सक्थेँ, आज सायद तपाईँहरूले मलाई देख्नुहुन्न थियो, म मर्न नै सक्थेँ, यसको बारेमा के गर्ने त?
हजुर हस्। कृपया दर्शकवृन्दहरूले चाहिँ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र अन्तिममा चाहिँ तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु र तपाईँका आवाजहरू चाहिँ सम्बन्धित निकायसम्म पुगोस् भन्ने पनि हामी कामना गर्दछौँ। हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समयलाई।
Thank you भाइ, thank you.
हस्, thank you.